मार्केट वाचमा स्वागत छ, म श्रद्धा आर्याल। आजको कार्यक्रममा हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यसैगरी कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the day पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। साताको पहिलो कारोबार हुने दिन आइतबार तितोपत्र बजार 6.69 अङ्कले घटेको छ। बजार परिसूचक नेप्से 1447.45 बिन्दुमा बन्द भएको छ। आइतबार होटल उपसमूह बाहेक बाँकी सबै उपसमूहको मूल्य घटेको छ। कुल 131 कम्पनीको सेयर कारोबारबाट 41,18,30,586 रुपियाँको टर्नओभर भएको छ। आइतबारको सेयर बजारको जानकारीको लागि हामी कोहिनोर इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिज प्रणाली स्टक ब्रोकर नम्बर 35मा पुगेका थियौँ। हेरौँ आइतबारको सेयर बजारको जानकारी भरत राणा भाटबाट।
अहिले त यो एक त यो टाइमै स्लो हुने टाइम हो, किनभने पुस चाहिँ क्वार्टर इन हैन, तपाईको इन्ट्रेस्ट जान्छ, त्यसपछि गएर अब अहिले त एडभान्स ट्याक्स तिर्ने बेला र त्यसमा पनि फेरि अब अर्को पाटो यो नेपाल लाइफको चाहिँ एफपिओ पनि यही इन्डमा आइरहेछ। त्यो हिसाबले पनि यो अहिलेको हप्ता चाहिँ अलिकति स्लो नै देखिन्छ कि जस्तो लाग्छ मार्केट चाहिँ। अब कारोबार पनि अलिकति भोल्युम वाइज हेऱ्यो भने घट्दो मार्केटमा भोल्युम कम हुनु भनेको मार्केट चाहिँ त्यति धेरै चाहिँ तल जाने चाहिँ देखिँदैन। आज चाहिँ जस्तै ब्याङ्क अफ काठमाडौँको जुन बढी कारोबार भएको छ त्यो चाहिँ रेगुलर ट्रेड भन्दा पनि त्यो बल्क कारोबार भएको हो। र नेपाल लाइफको चाहिँ अब यो हप्ता नै एफपिओ चाहिँ आउँदैछ। अब एफपिओमा चाहिँ यदि धेरै चाहिँ टाइम्स पऱ्यो भने त्यसले चाहिँ कम्पनीलाई अब दुईटा चाहिँ कुराले हेर्न सकियो। जुन एफपिओमा पैसा आउँछ त्यो त रिजर्भमा जाने भयो, कम्पनी चाहिँ स्ट्रङ हुने भयो होइन। अनि दोस्रो चाहिँ तपाईँको एफपिओमा जुन 1425मा चाहिँ आउँदैछ त्यसमा अलिकति बढी चाहिँ एप्लिकेन्ट्सहरू चाहिँ आइदिए भने फेरि त्यसको कस्ट बढ्ने भयो, जुन अप्लाई गर्छ उनीहरू कस्ट बढ्ने भयो। भनेपछि यदि सेकेन्डरी मार्केटमै अलिकति मिलाएर चाहिँ त्यो सेयर लिन सक्यो भने भोलि एफपिओमा परेन भने अथवा कम पऱ्यो भने पनि यताबाट त नाफा लिन सकियो नि भन्ने हिसाबले चाहिँ नेपाल लाइफमा चाहिँ अलिकति बढी मान्छेको चाहिँ गा देखिन्छ। र कुमारी ब्याङ्कको त अब यो बोनस सेयर डिक्लेयर गरेको छ, अब बुक क्लोज हुन बाँकी छ, उसको राइट आउँदैछ। सबैभन्दा पहिला त हामीलाई ब्रान्च चाहियो भनेको जसले गर्दा चाहिँ हामी काठमाडौँभन्दा बाहिर जान सक्छौँ, बाहिरका मान्छेहरूले चाहिँ त्यो अपर्च्युनिटी पाउने भए, उनीहरूलाई बाइसेल गर्नको लागि चाहिँ काठमाडौँ आइराख्नु नपर्ने भयो। र हाम्रो चाहना पनि के हो भने हाम्रो ब्रान्चहरू बाहिर लाने बित्तिकै मार्केटको साइज बढ्छ, साइज बढ्ने बित्तिकै नयाँ चाहिँ इन्भेस्टरहरू आउन सक्ने भयो होइन। त्यो भएर सबैभन्दा पहिला त हामीले ब्रान्चै मागिरहेछौँ। अब त्योभन्दा पछाडि चाहिँ मार्केटलाई चाहिँ साइज मात्रै ठुलो भएर पनि भएन होइन। पछि चाहिँ तपाईँको के भन्छ बाइसेलका कुराहरू, भोल्युमका कुराहरू आउलान्। अब मार्केट जुन अहिले चाहिँ अप डाउन हुने कुराहरू चाहिँ छन्, त्यसमा चाहिँ अप डाउन हुँदाखेरि चाहिँ धेरै डाउन पनि नहुने, धेरै अप हुँदाखेरि पनि सप्लाई दिने कुराहरू चाहिँ हुन सक्छन्। त्यो हिसाबले चाहिँ हामीले डिलरसिपको कुराहरू मागिरहेछौँ। त्योभन्दा चाहिँ अरू मार्केटको लागि चाहिने चाहिँ मार्केट मेकरका कुराहरू चाहिँ मागिरहेछौँ। ती कुराहरू आउनु पऱ्यो, त्यो चाहिँ छिटो आउनु पऱ्यो। अनलाइन ट्रेडिङका कुराहरू चाहिँ छन् होइन। त्यो समसामयिक कुराहरू जसले चाहिँ मार्केटलाई डेभलप गर्नलाई सहयोग गर्छ, त्यो अलिकति टाइम लाएर चाहिँ भन्दा छिटो चाहिँ ल्याउनेतिर चाहिँ पहल गर्नुपर्यो सबैजनाले। हामीले के गर्नुपर्छ, हामी त्यो रूपमा चाहिँ गर्न तयार छौँ। अब ब्रान्चको लागि चाहिँ क्यापिटल बढाउने अथवा इन्फ्रास्ट्रक्चर बढाउने, त्यसमा चाहिँ हामी सधैँ ओपन छौँ, रेडी छौँ भनेर ती कुराहरू चाहिँ मागिरहेको छौँ अहिले हामीले। मार्केटलाई चाहिँ जुन सामान्य रूपमा चलिरहेको मार्केटमा केही नयाँ कुराहरू आउनुपर्छ। अब मैले देखेको चाहिँ अब यो क्वार्टर इन्डपछि माघ सुरु भएपछि ब्याङ्कहरूले लेन्डिङ गर्ने चाहिँ सम्भावना बढ्न सक्छ होइन। एउटा क्वार्टर सिद्धिएपछि अर्को क्वार्टरको सुरुमा चाहिँ। दोस्रो चाहिँ तपाईँको अब यो पोलिटिकल तिर चाहिँ जाने हो भने, तपाईँ पोलिटिक्सतिर जाने हो भने अब यो चुनावको कुराहरू, चुनाव घोषणा गरिदियो भने त्यसले चाहिँ यो मार्केटलाई चाहिँ हो मार्केटको मुभमेन्ट चाहिँ अलिकति फास्ट हुनसक्छ। तेस्रो चाहिँ तपाईँको अब जुन नेपाल लाइफको पैसा, नेपाल लाइफको एफपिओमा आउने पैसा चाहिँ मार्केटभन्दा बाहिरको पैसा भनेको चाहिँ कोअपरेटिभमा भएको पैसाहरू आउला अथवा मान्छेले चाहिँ आफूले चाहिँ राखेका पैसाहरू आउन सक्छ। त्यसले पनि मार्केटलाई लङ टर्ममा चाहिँ त्यो त एक डेढ महिनापछि त फिर्ता आउने पैसा हो, त्यसले पनि मार्केटलाई चाहिँ पोजिटिभ चाहिँ गर्न सक्छ। र तेस्रो चाहिँ क्वार्टर इन्डपछि चाहिँ के हुन्छ भने इन्ट्रेस्ट तिर्ने टाइम त सिद्धियो नि, अनि मान्छेले अर्को क्वार्टरसम्मलाई त टाइम पाउँछ, उसले चाहिँ बाइसेल गर्नतिर बढी चाहिँ जान सक्छ। र फेरि यो क्वार्टर इन्डपछि चाहिँ कम्पनीहरूले क्वार्टरली रिपोर्टहरू पब्लिस गर्छन्। क्वार्टरली रिपोर्टहरू जहाँसम्म लाग्छ अब ब्याङ्कहरूको अहिलेसम्म अब राम्रै आएको छ, ग्रोथ चाहिँ राम्रो ग्रोथ भएको चाहिँ रिपोर्ट निकालिदियो भने त्यसले पनि एट्र्याक्सन ल्याउन सक्छ मार्केटमा। त्यो हिसाबले चाहिँ अब भनौँ न माघपछि चाहिँ योभन्दा अलिकति चलायमान हुनसक्छ मार्केट चाहिँ। अब त्यो पछि अब चैत वैशाखपछि त अब डेफिनेटली अब अर्को वर्षको लागि किन्ने टाइम नै हो। बिस्तारै यो स्लो भएको बेलामा हेरेर राम्रा कम्पनीहरू हेरेर किन्ने टाइम चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ।
सेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफूल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले पछिल्लो समय बजारमा तरकारीको खरिद बिक्रीको जानकारी गराउँदैछौँ। बजारमा यति बेला मुला, काउली, टमाटर, धनियाँ, बन्दा, सिमी, तरुल लगायतका तरकारी पाइन्छन्। स्थानीय उत्पादनका साथै बाहिरका तरकारीहरू पनि आइरहेको छ। भारतमा उत्पादित तरकारीहरू पनि प्रशस्तै आइरहेको छ। अन्य समयको तुलनामा केही सस्तो भएको तरकारीको बजार अवस्था कस्तो छ त? लागौं कालीमाटी फलफूल तथा तरकारी बजारतर्फ।
जति पनि नेपालमा तरकारीहरू पाउँछ, सिजनल अफ सिजनल सबै पाउँछ। अब महँगो सस्तो भनेको कुरो, रेट भनेको कुरो अब निर्धारण गर्ने त मार्केटले हो, हामीले केही पनि गर्न सक्दैनौँ। यो तपाईँको नाशवान तरकारी भएको कारणले कहिलेकाहीँ हामीले मगाएको भन्दा सस्तोमा पनि बेच्नुपर्ने हुन्छ आएर परेको रेटभन्दा। इभन हाम्रो इन्डिया चाइनाबाट पनि तपाईँको सबै तरकारीहरू एभाइलेबल छ हाम्रो कालीमाटीमा। तरकारीहरू त सबै पाउँछ, विशेष गरी आलु, काउली र गोलभेडा बढी सस्तो भएको तरकारीहरू यिनीहरू। यसको कारणले अरू तरकारीहरू पनि सस्तै छ, महँगो छैन अहिले, पुस महिना पनि हो। हाम्रो सबै ठाउँबाट आउँछ, अल नेपाल प्लस इन्डिया चाइनाबाट पनि कुनै कुनै तरकारीहरू जस्तै लसुनहरू भयो। अहिले इन्डियाकै डिपेन्डेन्ट जस्तै इन्डियाबाट पनि धेरै आइरहेछ गोलभेडाहरू। इन्डियाबाट अहिले गोलभेडा, आलु, प्याज। कालीमाटीबाट तपाईँको अब अल काठमाडौँ भ्याली प्लस बाहिर त जाँदैन, किनभने अहिलेको सिजनमा चरीकोट सरीकोट यताउता बनेपा लगेर बनेपाबाट अन्त हाल्छन्। काठमाडौँ भ्यालीमा सबैतिर सप्लाई हुन्छ गाडीबाट।
डबलसम्म फरक हुन्छ भन्छन्। जस्तै हामीले यहाँ 20 रुपियाँ किलो कुनै सामान बेचिरहेको छौँ भने त्यहाँ 10 रुपियाँ पाउसम्म बिक्छ रिटेलमा, किलो बिना 40 पनि हुन्छ। जस्तै गोलभेडाको आजको कुरा गर्दा आजको 22 रुपियाँ किलो होलसेल रेट हो हाम्रो। गाडीबाट हामी 600 500 रुपियाँ क्रेटले बेचिरहेको छौँ। तर यो गोलभेडा बाहिर किन्दाखेरि तपाईँको 50 रुपियाँ किलोको हाराहारीमा होला। राम्रोसँग व्यापार गऱ्यो भने सबैको कमाइ राम्रै छ, सन्तुष्टि नै छ। नेपाल सरकारले पनि तपाईँको विषादी परीक्षण कालीमाटीमा राखेकै अवस्था हो। हाम्रो स्याम्पलहरू पनि बेला बेला उहाँहरूले पनि चेक गर्नुहुन्छ। प्लस हाम्रो बाहिरबाट आउने सामानहरू चाहिँ भन्सारमा पनि चेक भएको हुन्छ। विषादीको लागि डराउनु पर्दैन, पहिलाभन्दा धेरै कम भएको छ भनेर उहाँहरूले पनि भन्नुभएको छ। जसले विषादी परीक्षण गर्ने निकाय हो उहाँहरूले पनि यो कुरो भनेको अवस्था हो। र सर्वसाधारण जो किनेर खाने उपभोक्ताहरू उहाँहरू पनि सचेत भइसक्नु भएको छ पहिलाभन्दा। माटोको उर्वरा शक्ति पनि अलिकति न्यून हुँदै गएको अवस्था हो। केही नहालिकन त केही फल्दै फल्दैन अहिलेको माटोमा, होइन? वास्तविकता त यो नै हो। तर धेरै खानै नहुने विषादीहरू त्यस्तो तपाईँको ज्यानै जाने विषादीहरू पनि खास छैन। अहिले तपाईँको बिक्री हुने तरकारीहरू भनेको एज अ होल सबैको तरकारी बिक्छ। एउटा कुरो के छ भने बजारमा जुन सामान अलिकति कम न्यून तपाईँको परिणाममा आएको छ त्यो तरकारीहरू अलिकति सर्टेज भन्छौँ हामी, त्यो अलिकति बढी नै बिक्री हुन्छ। नम्बर एक म्याक्सिमम् बिक्ने तरकारीको लागि जस्तो हामी तासमा जोकर भन्छौँ नि, त्यस्तै तरकारीको लागि म्याक्सिमम् बिक्ने भनेको आलु, गोलभेडा, बन्दा। तपाईँको जुन भेज मोमोको ट्रेन्ड काठमाडौँमा 8-10 साल यतादेखि आयो, अहिले म्याक्सिमम् बिक्ने भनेको बन्दा, गोलभेडा, आलु, काउली त भइ नै हाल्यो फरएभर। तिनीहरू चार आइटमहरू म्याक्सिमम् बिक्ने तरकारीमा पर्छन्।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा आइतबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। आज भने हामी तपाईँलाई विभिन्न वाद्य वादनका सामग्रीहरू देखाउँदैछौँ। केही स्वदेशमा बनेका त केही बाहिरबाट आयात गरिएका वाद्य वादनका सामग्रीहरू नेपाली बजारमा उपलब्ध छन्। हेरौँ आजको प्रोडक्ट अफ the डेमा विभिन्न वाद्य वादनका सामग्री र यसको बजार अवस्था।
म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू चाहिँ मोटामोटी सबै क्लासिकल, वेस्टर्न सबै छ, इस्टर्न, वेस्टर्न, क्लासिकल सबै। अब सबभन्दा मेनली चाहिँ अब सेल्स पोइन्ट अफ भ्यूबाट भन्यो भने चाहिँ हाम्रो गिटार्स हो सबभन्दा बढी सेल हुने। अनि त्यो पछि चाहिँ आउँछ किबोर्ड, अनि त्यसपछि हाम्रो आउँछ ब्लोइङ इन्स्ट्रुमेन्ट्सहरू, ब्लोइङ भन्दा फ्लुट्सहरू, स्ट्रिङ इन्स्ट्रुमेन्ट्स, भोइलिन अनि अरू एसेसरिजहरू त्यसरी हुन्छ। नेपालमा भनेको चाहिँ एकदमै कम इन्स्ट्रुमेन्ट बन्छ, बने पनि कस्ट अफ प्रोडक्सन चाहिँ एकदम हाई छ। गिटार बनाउँछ तपाईँको इन्डियाबाट आउँछ, तपाईँको 2500 3000मा इन्डियाबाट आउँछ, अनि यहाँ बनाउँदाखेरि 4500 5000। अनि हामीले हाम्रो आफ्नै प्रडक्ट बेच्न गाह्रो छ। यहीँ बन्न सक्ने राम्रो बनाउने भनेको चाहिँ मादल, सारङ्गीहरू जुन अरू देशमा पनि उनीहरूले बनाउन नसक्ने, उनीहरूले बनाए पनि हाम्रो जति क्वालिटी नहुने हुन्छ कि। इन्स्ट्रुमेन्ट्सहरूको स्कोप चाहिँ तपाईँको इयरली बढिरहेछ। अब हाम्रो सेल्स पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने बढ्न चाहिँ बढिरहेछ। अनहेल्दी कम्पिटिसन पनि छ। इन्स्ट्रुमेन्ट्स अब डिपेन्ड्स अपन the instruments. अब तपाईँको गिटार भन्नुहुन्छ भने अब 2500 3000देखि स्टार्टिङ हुन्छ। अनि अब ब्रान्डेड गिटार्सहरूमा चाहिँ तपाईँको 30-40 हजारसम्म पनि जान्छ। अनि अब अरू इन्स्ट्रुमेन्ट्स अब भोइलिनहरू भन्नुहुन्छ भने 3500 4500 त्यस्तो रेन्जमा जान्छ। मादलहरू चाहिँ तपाईँको अराउन्ड 1800 2000 2500 त्यस्तो रेन्जमा पर्छ। सारङ्गी पनि त्यस्तै पर्छ, 2000 2500 3000। समस्या भनेको चाहिँ अहिले सबभन्दा मेन त अनहेल्दी कम्पिटिसन, अनि हाम्रो इकोनोमी जुन छ यो इकोनोमीमा जुन अनस्टेबल कन्डिसन छ त्यसले पनि हामीलाई असर पार्छ। अब गभर्मेन्टले त पैसा अहिले निकासी गरेको छैन, विकास खर्च निकासी नभएसम्म त मार्केटमा मनी मोबिलाइजेसन हुँदैन। मनी मोबिलाइजेसन भएन भने चाहिँ हाम्रो सामान त्यति सेल हुँदैन। वान पार्टबाट हेर्ने हो भने चाहिँ एउटा लग्जरी आइटम नै हो हाम्रो म्युजिकल इन्स्ट्रुमेन्ट भनेको। खाने जस्तो जेली हामीले चाहिन्छ है भन्ने चाहिँ होइन। त्यो हिसाबले चाहिँ लग्जरी भएकोले चाहिँ मनी सरप्लस भएपछि बल्ल मान्छेले किन्ने हो। अब सरकारले अहिले पैसा नभएर तपाईँको पैसा निकासी नभएर चाहिँ एकदमै समस्या भइरहेछ। ब्याङ्कमा पनि तपाईँको इन्ट्रेस्टहरू हाई छ। त्यस्तो बेला अहिले चाहिँ हाम्रो अलिकति सेल्स डाउन नै छ comparative to previous years. Classical segment, अब क्लासिकलमा चाहिँ तबला, सितार, तपाईँको हार्मोनियम्सहरू सबै छ। अनि त्यो हार्मोनियम्सहरू चाहिँ अब तपाईँ भोकल जो रियाज गर्न चाहनुहुन्छ उहाँहरूले युज गर्नुहुन्छ। तबलिस्टहरूको लागि तबलाहरू छ क्लासिकल। अनि जुन टुरिस्टहरू आउनुहुन्छ, फरेनर्सहरू जेनरली चाहिँ तपाईँको यो क्लासिकल इन्स्ट्रुमेन्ट्सहरू नै खोज्न आउनुहुन्छ। वेस्टर्न त उनीहरूको देशमा अलरेडी राम्रो राम्रो पाइहाल्छ। अनि यहाँ आएर चाहिँ तपाईँको क्लासिकल जस्तै तबलाहरू, हार्मोनियम, सितारहरू चाहिँ उहाँहरूले बढी डिमान्ड गर्नुहुन्छ। यहाँ एकदम राम्ररी प्रोडक्सन पनि हुन्छ अनि यहाँको प्रोडक्ट संसारभरि जान्छ। जस्तै फ्लुट्सहरू भयो, यहीँ बन्ने सबैतिर जान्छ। इन्डियामा बन्छ, इन्डियाको त्यति क्वालिटी हुँदैन, हाम्रै नेपालमा बनेकै क्वालिटी हुन्छ। मादल पनि इन्डियामा बनाए पनि नेपालको जति प्रोडक्सन उनीहरूको क्वालिटी चाहिँ छैन कि। अनि त्यो हिसाबले चाहिँ नेपाली प्रोडक्ट नै मन पराउँछन् सबै टुरिस्टहरू पनि।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ आइतबारको सुन चाँदीको मूल्यको जानकारीको। नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ। जसअनुसार छापा सुन तोलाको 53,700 र तेजाबी सुन 53,450 रुपैयाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी पनि स्थिर नै रही तोलामा 780 रुपैयाँमा खरिद बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ आइतबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य।
आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।